नेपालका लागि नेपाली अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद र नमन गर्न चाहन्छु। आज तपाईँ यहाँ कुनै भोज भतेरको लागि उपस्थित हुनुभएको छैन। आज तपाईँ यहाँ केही पाउनका लागि पनि उपस्थित हुनुभएको छैन। तपाईँलाई थाहा छ, अहिले पानी पर्यो भने तपाईँ हामी भिज्नेवाला छौँ। तपाईँ टाढाबाट आउनुभएको छ, आफ्नो समय खर्च गर्नुभएको छ, यहाँ रमाइलोको लागि पनि आउनु भएको छैन। तपाईँ किन आउनु भएको छ? तपाईँ एउटै कारणले आउनु भएको छ, तपाईँलाई तपाईँको मुटुमा, तपाईँको छातीमा मुलुकको माया छ र आज मुलुक बिग्रिराखेको तपाईँले सहन सक्नु भएको छैन। मुलुकको दर्द तपाईँले आफ्नो मुटु र छातीमा लिएर आज तपाईँ यहाँ आउनुभएको छ। आज किन मुलुकले पीडा भोगिराखेको छ? आज मुलुकले तिनवटा कारणले गर्दा पीडा भोगिराखेको छ। एउटा हो भ्रष्टाचार। भ्रष्टाचार के हो भन्ने बारेमा मैले तपाईँहरूलाई धेरै बताइरहनै पर्दैन, किनकि तपाईँ हामी प्रत्येक दिन भ्रष्टाचारका कारणले पीडित छौँ। ती सरकारी कर्मचारी पनि पीडित छन्, ती सुरक्षाकर्मी पनि पीडित छन्, नागरिक पनि पीडित छन्। आज हामी सबै भ्रष्टाचारका कारणले पीडित छौँ। त्यसैले तपाईँ हामी प्रत्येकको मनमा एउटै साझा कुरो छ, त्यो हो कसरी भ्रष्टाचारबाट यो मुलुकलाई मुक्त बनाउने। भ्रष्टाचारबाट मुक्त बनाउनका लागि तपाईँ हामी चिन्तित छौँ। त्यही कारणले आज हामी तपाईँ यहाँ उपस्थित छौँ। आज यो मुलुकको चिन्ताको दोस्रो कारण हो राष्ट्रियतामाथि नै ठुलो सङ्कट उत्पन्न भएको छ। यो मुलुक, यो सरकारले नागरिकता बेच्दाखेरि पनि लज्जित भएन, गुठी बेच्न लाग्दाखेरि पनि लज्जित भएन, अहिले हिमाल बेच्नका लागि कानुन बनाइराखेको छ, त्यसमा पनि यो सरकार लज्जित भएन। होली वाइनका नाममा मुलुकमा इसाईकरण गरिएको छ, त्यसमा पनि सरकार लज्जित भएन। एउटा खुफिया विभागका, भारतीय खुफिया विभागका कुनै एउटा व्यक्ति आउँदाखेरि प्रधानमन्त्री लगायत सम्पूर्ण नेताहरूले धाई धाई भेट्दाखेरि पनि यो सरकार लज्जित भएन, किनकि यसलाई मुलुकको इज्जत र प्रतिष्ठामाथि चिन्ता नै छैन। त्यसैले आज मुलुकको अस्मितामाथि नै प्रश्न उठिराखेको छ। त्यसैले दोस्रो समस्या मुलुकको राष्ट्रियतामाथिको सङ्कट हो। तेस्रो समस्या, राजनीति भनेको सेवाका लागि हुनुपर्थ्यो, नागरिकको सेवाको लागि, मुलुकको सेवाको लागि हुनुपर्थ्यो। मैले जापानमा प्रोफेसर भएर पढाएँ, मैले अमेरिकामा प्रोफेसर भएर पढाएँ। मैले त्यहाँ के देखेँ भने, खास गरिकन जापानमा मैले के देखेँ भने, म एक दिन मेरो कलेजबाट बाहिर गइरहेको थिएँ, दुईजना जापानिजहरूले एउटा प्रहरीलाई पिटिराखेका थिए। प्रहरीहरूको झुन्ड थियो, तर कसैले पनि हात उठाइराखेका थिएनन्। मेरो लागि त्यो अचम्मको कुरा थियो, किन नागरिकले प्रहरीलाई पिट्दाखेरि हतियारधारी प्रहरी पनि चुपाउ लागेर पिटाइ खाएर बसिराखेका छन्। मैले गएर मेरो डिनलाई सोधेँ, के हो यो त मेरो लागि अचम्म भयो। उनले भने, यहाँ नागरिकको कदर गरिन्छ, नागरिकले कानुन हातमा लियो भने उसलाई पुर्जी पठाइन्छ, उसलाई गिरफ्तार गरिन्छ, कानुन बमोजिम दण्डित गरिन्छ, तर प्रहरीले नागरिकमाथि हात उठाउँदैन। तर ज्ञानेन्द्र शाही जस्तो एउटा नागरिक जसले भ्रष्टाचारको विरुद्धमा बोल्यो, त्यो नागरिकको खुट्टा भाँच्ने काम गरियो, त्यो नागरिकलाई प्रहरी हिरासतभित्र पीडा दिने काम गरियो, निर्मला जस्तो एउटा बच्चीको हत्या गरियो, बलात्कार गरियो र त्यो प्रमाण मेटाइयो। अनि गृहमन्त्रीजी भन्नुहुन्छ, निर्मलाका जस्ता घटना हिजो पनि थिए, आज पनि हुन्छन्, भोलि पनि हुन्छन्। मानौ कि यो सरकारको त्यसप्रति कुनै उत्तरदायित्व नै छैन। आज हामी त्यस्तो असुरक्षित समाजमा बाँच्न बाध्य भएका छौँ। राजनीतिले असुरक्षा सिर्जना गर्यो, राजनीति भ्रष्टाचारको स्रोत बन्यो, नेताहरू भ्रष्टाचारका संरक्षक बने। यस्तो अवस्थामा तपाईँ हामी नागरिकहरू एकजुट नहुने हो भने, तपाईँ हामीले यो मुलुक बचाउने प्रण नगर्ने हो भने भोलिको सन्ततिले तपाईँ हामीलाई धिक्कार्नेछ। तपाईँको छोरा छोरी सन्ततिले भन्नेछ, बाबा, दाजु, आमा, बहिनी, काका, काकी, मेरो मुलुकमाथि, मेरो मुलुकको अस्मितामाथि यति ठुलो प्रश्न उठ्दाखेरि तपाईँ के गरेर बस्नुभयो? तपाईँलाई मुलुकको माया लागेन? तपाईँले भ्रष्टाचारीहरूमाथि किन औँलो उठाउनु भएन? तपाईँ भ्रष्टाचारीको विरुद्धमा किन नागरिकको रूपमा जेहाद छेड्नु भएन? हाम्रो यो अभियान, हाम्रो यो आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण अभियान हो। त्यसैले यो अभियानको जित निश्चित छ। यो अभियान कुनै पनि हालतमा असफल हुँदैन, यसले यो अभियान हार खाँदैन, किनभने हामी आजको मुलुकका तीन प्रमुख समस्याको विरुद्धमा जुझ्ने आँट लिएर सडकमा निस्किएका छौँ र यो सडकमा हामी शान्तिपूर्ण अभियान लिएर निस्केका छौँ। शान्तिको आवाजलाई दुनियाँमा कसैले कहिले पनि दबाउन सकेको छैन र दबाउँदैन। जसले शान्तिको आवाजको विरुद्धमा अर्को आवाज निकाल्ने कोसिस गर्छ, शान्तिलाई दबाउने कोसिस गर्छ, भ्रष्टाचारको आवाजलाई दबाउने कोसिस गर्छ, त्यस्ता आवाजहरू आफै समाप्त हुनेछन्। त्यस्तालाई संरक्षण गर्नेहरू पनि आफै समाप्त हुनेछन्। त्यो दिन छिट्टै आउँदैछ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँ निश्चिन्त हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। आफ्नो मनबाट तपाईँले एउटा दुईटा कुरा निकालेर फाल्न जरुरी छ। एउटा डर निकालेर फाल्नुहोस्। तपाईँलाई कुनै पनि कुराको डर छैन। तपाईँलाई केही पर्यो मलाई भन्नुहोस्, तपाईँको सुरक्षाको लागि म छु। मेरो नाम सुरेन्द्र भण्डारी हो, म तपाईँको लागि उभिन्छु। अर्को, तपाईँले आफ्नो मानस पटलबाट निराशा हटाइदिनुहोस्। केही गर्न सकिँदैन, केही हुँदैन भन्ने कुरो हटाइदिनुहोस्। तपाईँले मात्रै गर्न सक्नुहुन्छ। तपाईँले जब प्रतिज्ञा गर्नुहुन्छ, एउटा नागरिकले जब प्रतिज्ञा गर्छ, दुनियाँको कुनै पनि शक्तिले त्यसलाई मिच्न सक्दैन, पेल्न सक्दैन, निमिटान्न पार्न सक्दैन। किनकि नागरिक सधैँ अपराजित छ। नागरिकलाई पराजित गर्ने शक्ति दुनियाँमा कहीँ पनि देखिएको छैन। त्यसैले प्रश्न यति मात्रै हो, तपाईँ हामी नागरिक भएर मुलुक बचाउनका लागि, भ्रष्टाचारको अन्त्य गर्नका लागि, भ्रष्टाचारीलाई कारवाही गर्नका लागि हामी प्रतिज्ञा गर्छौँ कि गर्दैनौँ? हो, तपाईँ हामीले पनि जीवनमा गल्ती गरेका छौँ। हामी कुनै गल्ती नै नगरेका एकदमै पानीमाथिको ओभाना होइनौँ। तर हिजो गरेका गल्तीहरूलाई महसुस गरौँ, आफ्ना गल्तीहरूलाई सच्याउँ, अब गल्ती नगरौँ। त्यति भए पुग्छ, यो मुलुक बन्छ, यो मुलुकलाई माया गरौँ। म आज धेरै बोल्न चाहन्न, किनभने म केही कारणले मैले यहाँबाट जानुपर्ने छ, त्यही कारणले म छोटो रूपमा बोल्छु। तर म तपाईँहरूलाई फेरि पनि धन्यवाद किन दिन चाहन्छु भने तपाईँको यो उपस्थिति मुलुकका लागि महत्त्वपूर्ण छ, तपाईँको आफ्नै जीवनका लागि पनि महत्त्वपूर्ण छ, तपाईँको परिवारका लागि पनि महत्त्वपूर्ण छ। किनकि तपाईँ राम्रो कामका लागि यहाँ उभिनु भएको छ, तपाईँ भ्रष्टाचारको विरुद्धमा उभिनु भएको छ, आफ्नो मुलुक बचाउनका लागि उभिनु भएको छ, राजनीतिलाई शुद्धिकरण गर्नका लागि उभिनु भएको छ। म तपाईँको यो अभियानमा, तपाईँको यो उभ्याइमा, तपाईँको निष्ठामा र तपाईँको प्रतिज्ञामा म साथ दिनेछु, म नेतृत्व गर्नेछु। तपाईँ मलाई विश्वास गर्नुहोस्। धन्यवाद।
ज्वजलपा सूर्यविनायक, नमस्कार भक्तपुर सूर्यविनायक भनेर भन्न चाहे सुरुमा। र आज एकदम खुसी लागेको छ, 1:30 बजेदेखि नै आएर बसेको र कार्यक्रम अहिलेको स्थितिसम्म अहिलेसम्म आइपुग्दाखेरि साँच्चीकै खुसी लागेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ यो भ्रष्टाचारको अन्त्यको लागि, भ्रष्टाचारको विरुद्धको नेपालको लागि नेपाली अभियानमा साथ दिनको लागि सहभागिता जनाउनको लागि आउनुभएका सबैलाई फेरि पनि नमस्ते भन्न चाहे। म भ्रष्टाचारी भन्छु, तपाईँहरूले एकै स्वरमा एकपटक मुर्दाबाद भनिदिनुहोस्। भ्रष्टाचारी, भ्रष्टाचारी, देश बेच्न, देश बेच्न, यस्ता नेता, हजुर देश बेच्न पाइँदैन, यस्ता नेता चाहिँदैन। देशमा विकास हुँदैन, नेता गर्छन् बहाना, भ्रष्टाचारको अन्त्य होस्, यही नै हो हाम्रो चाहना। र फेरि पनि धेरै धेरै धन्यवाद भन्दाखेरि मैले अघि न किन आज धेरै खुसी लाग्यो भनेर भने ज्ञानेन्द्र शाहीलाई चिन्दै आउनु भएको छ हजुरहरूले। भ्रष्टाचारको विरोध डटेर निर्भीकताका साथ गर्दै आउनुभएको छ ज्ञानेन्द्र शाहीले। धेरै व्यक्तिहरूले भन्ने गरेका थिए, हामी भन्ने गर्थ्यौँ, भन्ने भन्दै गर्छन्, कोही बात छैन होस्, किनकि भ्रष्टाचार नेपाल र नेपालीको अभियानमा नेपालीको लागि बोलेका एकजना ज्ञानेन्द्रको लागि त्यो दुई चार एकाध है त्यो फुटकरहरूले अलिकति बोल्दै गर्छन् होस् भनेर आएको थियौँ। र आज यहाँ आइपुग्दाखेरि ज्ञानेन्द्र शाहीको अर्को एक स्टेप हाइट अझ उच्चा भएको हो कि जस्तो महसुस मैले गरेँ। तपाईँले कस्तो गर्नुभयो है? र साँच्चीकै खुसी लाग्यो क्या, किनकि मैले खोर्सानी खाएँ भनेदेखि त्यो खोर्सानी पिरै भएन भनेदेखि त्यो खोर्सानी खाएको के महत्त्व भयो होइन? म हिँडेको अभियानमा कसैले त्यो अभियान ठिक रहेछ, सार्थक रहेछ जस्तो लाग्यो, आज ज्ञानेन्द्र शाही मुर्दाबाद भनेर विरोध गर्ने साथीहरू पनि देखियो। यही हो लोकतन्त्र, पाइन्छ विरोध गर्न, तर विरोध कसरी गर्ने, विरोध किन गर्ने, विरोध के का लागि गर्ने? अघि भाउजूले भन्नुभयो नि विवेक चाहिन्छ भनेर। बुद्धि भएका धेरै मान्छे छन्, तर विवेक अलिकति प्रयोग गर्न सकेन भनेदेखि त्यो धेरै बुद्धिले साँच्चीकै काम गर्दैन, गर्दो रहन्छ। मैले भोगेको कुरा पनि हो। तर हाम्रो डाक्टर सुरेन्द्र भण्डारीकै शब्द मैले अलिकति चोरे है, यो चाहिँ नि के अरे खोर्सानी खाँदाखेरि खोर्सानी पिरै भएन भनेदेखि त्यो खोर्सानी खाएको के महत्त्व हो? किनकि खोर्सानी चाहिँ नि मनपर्ने, मलाई यो भ्रष्टाचार विरुद्धको अभियानमा हिँड्नुपर्ने, भ्रष्टाचार अन्त्य होस् भनेर हिँड्नुपर्ने, हुनुपर्ने र त्यो चाहना राख्ने र भ्रष्टाचारको विरुद्धको अभियानमा हिँड्ने दुई चारजना कोही साथीहरू विरोधै गर्नु भएन भनेदेखि त अब सार्थक रहेछ नि त। साँच्चीकै मलाई त खुसी लागेको छ। र फेरि पनि भन्छु, ज्ञानेन्द्र शाही एउटा युवा अभियन्ता भ्रष्टाचारको लागि एउटा भ्रष्टाचारी मुर्दाबाद भन्दै भ्रष्टाचारको अन्त्यको लागि हिँडिरहेको एउटा युवालाई आज एउटा भनौँ न जसरी विरोध गरियो, म साँच्चीकै सही बाटोमा रहेछु। मेरो आत्माले भने मलाई मैले हिँडेको अभियान साँच्चीकै सही रहेछ, मैले सोचेको त्यो अभियान र अभियन्ता साँच्चीकै सही रहेछन् भन्ने चाहिँ नि मैले एउटा महसुस गरेँ र धेरै खुसी पनि लाग्यो। यहाँ भन्ने गर्थे ज्ञानेन्द्र शाहीले बोल्यो भनेदेखि दाल गल्नेवाला छैन, ज्ञानेन्द्र शाही बोल्दै गर्छ, ज्ञानेन्द्र शाहीले बोलेर के पनि हुनेवाला छैन भन्ने एउटा झुन्डा साथीहरू पनि हुनुहुन्थ्यो। तर थाहा भयो नि त यहाँ सूर्यविनायकमा ज्ञानेन्द्र शाहीले बोलेपछि पृथ्वी काम्दो रहेछ, ज्ञानेन्द्र शाहीले बोलेपछि मान्छेको मुटु थर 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 गर्दो रहेछ। प्रष्ट तपाईँहरूले पनि देख्नुभयो, मैले त झन् 1 बजीदेखि देखेँ है, साँच्चीकै खुसी लागेको छ। र यो भ्रष्टाचारको विरोधको अभियानमा केही साथीहरूले विरोध गर्नुहुन्छ, केही साथीहरूले समर्थन गर्नुहुन्छ। विरोध किन गर्ने, विरोध के का लागि गर्ने, विवेकै चाहिन्छ भने मैले। र यहाँ यो अभियानलाई विभिन्न आरोप लागेको छ, राजा हो कि क्या हो, ए फलानु दल हो कि क्या हो, भोलि गएर त्यही हुने हो कि क्या हो, यतातिर झन्डै बोक्ने हो कि क्या हो। र जहिले पनि ज्ञानेन्द्र शाही भन्नुहुन्छ नेपालको लागि नेपाली अभियानको एउटा मात्रै कुरा के हो, एउटा मात्रै सत्य लागेको कुरा के हो भनेदेखि अहिले देशमा कुनै नयाँ प्रधानमन्त्री चाहिएको होइन, अहिले देशमा राजै चाहिएको पनि होइन, अहिले देशमा फलानु मन्त्री र ढिस्कानो मन्त्री पनि चाहिएको होइन। देशमा अहिले हामी एउटा जनतालाई चाहिएको भनेको सुशासन चाहिएको हो। हजारौँ निर्मला पन्तहरू दिन दहाडै बलात्कार भइरहेछन्, ती निर्मला पन्तहरूको हत्यारा सार्वजनिक हुनुपर्छ र भोलि त्यस्ता हजारौँ निर्मला पन्तहरू सडक सडकमा, घर घरमा, आँगन आँगनमा बलात्कृत हुन हुँदैन है भन्ने हामीलाई आवाज चाहिएको हो। हजारौँ बेरोजगार युवाहरू छौँ हामी यहाँ, ती बेरोजगार युवाहरूलाई रोजगार चाहिएको हो। ज्ञानेन्द्र शाही भन्ने गर्नुहुन्छ 80 लाख युवाहरू अहिले देश यति राम्रो देश, यति सुन्दर देश, यहाँ रोजगारको सृजना गर्न सकिने देशमा बस्न आफ्नो परिवारसँग बस्ने रहरलाई मारेर विदेश जानुभएको छ, विदेशमा पलायन हुन बाध्य हुनुभएको छ। ती विदेशीका 80 लाखलाई पनि नेपालमै बोलाएर यही नै रोजगारीको व्यवस्थापन गर्न सकौँ। अहिले चाहिएको त्यो हो। यहाँ कुनै जो मान्छेसँग जति दिमाग हुन्छ त्यसले त्योभन्दा बढी बुझ्न सक्दैन भन्थे। मैले पनि जति छ त्यति बुझेकै हुँ, तर जे बुझेँ आज मलाई साँच्चीकै सही लागेको छ। जसरी विरोध भयो यहाँनिर आज एकैछिन साथीहरूले विरोध गर्नुभयो, त्यो विरोधले ज्ञानेन्द्र शाहीको अझ एक स्टेप एउटा हाइट माथि बढाएको मैले मेरो व्यक्तिगत रूपमा अनुभव गरेँ। साँच्चीकै पेसाले म बेवारिस लासहरू व्यवस्थापन गर्छु, 5 वर्ष भयो यही बेवारिस लास पशुपतिमा आर्यघाटमा लगेर दागबत्ती दिइरहेको कतै देख्नु भएको छ, सुन्नु भएको छ भनेदेखि त्यो व्यक्ति मै हुँ। मेरो आफ्नो एउटा स्वच्छ निस्वार्थ मनले गरेको त्यो अभियान र यो अभियान पनि एउटा स्वच्छ र निस्वार्थ भावनाले भएको छ। 3 करोड नेपालीको खुसीको लागि भएको छ, नेपाल राष्ट्र र राष्ट्रियताको लागि भएको छ। त्यही हिसाबले नै हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहना, त्यो सबैको चाहनालाई मैले पनि साथ दिएको हुँ। म पनि एउटा सहयात्री बनेको हुँ, म पनि एउटा त्यस्तै सहयोगी मध्ये एउटा सहयोगी हुँ। म पनि शुभचिन्तकहरू जस्तै तपाईँहरू जस्तै म पनि एउटा त्यस्तै शुभचिन्तक हुँ। साँच्चीकै खुसी लागेको छ। र भ्रष्टाचारकै कुरा गर्ने हो भनेदेखि यो भक्तपुर सूर्यविनायक यही ठाउँमा मेरो यता ललितपुर घर भएर चाहिँ नि यता माथि पलासे, यता सूर्यविनायक मन्दिर, पछाडिपट्टि गुन्डु होइन, यतापट्टि धेरै ठाउँहरू, यही ठाउँमा यो मिठाई पसल हाम्रो रिद्धि सिद्धि मिठाई बच्चा हुँदाखेरि पनि थियो। मेरो सूर्यविनायक मन्दिरमा बिहा भएको, यही बिहा हुने बेलामा यही ठाउँमा चाहिँ हाम्रो ससुरा बुवाहरूले खाजा खानिदिनु भएको थियो धेरै पहिला। आज पनि यस्तै छ, खै त परिवर्तन? अब यसरी हुँदैन भन्नुहुन्छ। त्यही भएर परिवर्तनको लागि यो आवाज हो। यो कुनै राज्य ढाल्न, कुनै सरकार ढाल्न, कुनै व्यक्ति ढाल्न, कसैको विरोध गर्न, कसैलाई होच्याउन, कसैलाई उठाउन, कसैलाई माथि पुर्याउन अथवा तल कोही व्यक्तिलाई होच्याउन साँच्चीकै यो अभियान हुँदै होइन। यो मैले आफ्नो ब्रह्मले देखेको कुरा। र फेरि पनि भन्छु, यो विशुद्ध नागरिक अभियान हो। भ्रष्टाचारको मारमा हामी सबैजना परेका छौँ। नागरिक अभियान, एउटा नागरिक जो भ्रष्टाचारबाट पीडित छ, यही भ्रष्टाचार नै नभइदिए भएदेखि आज हामी यसै गरी यहाँ एकजुट हुने थिएनौँ। तपाईँलाई चित्त बुझिएको छ नि कुरो, तपाईँको नि घरमा परिवार छन्, आफन्त होलान्, इष्टमित्र होलान्, घर होलान्, तर कुरा चित्त बुझिएको छ, किनकि मनमा छ भ्रष्टाचार भएकै छ, साँच्चीकै हो, अनियमितता भएकै छ, मैले तिरेको कर ठाउँमा पुगेकै छैन। गाउँ त्यो पलासे बाटो अस्ति म हिँडेँ, हाम्रो यता भिनाजुहरू हुनुहुन्छ, त्यो त्यस्तो बाटो छ। यही भक्तपुर जिल्ला, यही महालक्ष्मी, यही सूर्यविनायक नगरपालिकाभित्र पर्ने धेरै ठाउँहरू छन् है। मैले भने नि, अब यो अत्याचार, अनियमितता, भ्रष्टाचारको कुराहरू बेग्लै छन्, तर भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने कुरा हो। र म फेरि पनि भन्छु, म धेरै लामो त यहाँ दिदीहरूले भन्नुहुन्छ, सुरेन्द्र भण्डारी सर अगाडि नै हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता, ज्ञानेन्द्र शाही अग्रज र एउटा निर्भीक निडर र देश र जनताको लागि जहिले पनि अगाडि बढिरहने, जहिले पनि कर्मठ र सही तरिकाले सार्थकताका साथ तपाईँ हाम्रै लागि अगाडि बढिरहने एउटा अर्को अग्रज अभियन्ता ज्ञानेन्द्र शाहीले धेरै कुराहरू भन्नै बाँकी छ। मैले चाहिँ नि साँच्चीकै अब तपाईँहरूबाट बिदा माग्छु, छोटो मन्तव्य राख्न पाएँ। र फेरि पनि भन्छु, आज सूर्यविनायकको यो भक्तपुर जिल्लाको यो सूर्यविनायकमा आइसकेपछि ज्ञानेन्द्र शाहीको जो भ्रष्टाचार विरुद्धको अभियानमा निर्भीकताका साथ एक्लै ज्ञानेन्द्र शाहीले आफ्नो घरको 7जना परिवार पाल्नको लागि होइन नि त, ज्ञानेन्द्र शाहीले सिएसम्म पढेको व्यक्ति हो, 1-1.5 लाखको जागिर त्यत्तिकै पाउँछ। किन हाम्रा लागि भ्रष्टाचार अन्त्य हुनुपर्छ? किन भ्रष्टाचार नहोस्, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारीहरूलाई एउटा कठघरामा उभ्याइनुपर्छ र जनताले सुशासन पाउनुपर्छ, जनताले न्याय पाउनुपर्छ, जनताले तिरेको करको प्रत्याभूत हुनुपर्छ, हाम्रो देशमै रोजगारको सिर्जना गरिन सक्नुपर्छ, किनकि ठाउँ छ भनेर भन्दै हिँड्नु भएको छ उहाँले। हाम्रो लागि, उहाँको व्यक्तिको लागि होइन, उहाँले हाम्रो लागि, हामी 3 करोड नेपालीको लागि भनिदिनु भएको हो। र धेरै साथीहरू भन्नुहुन्छ, म एउटा सामाजिक अभियन्ता त भन्न चाहन्न, कर्म गरेको हुँ, हिजोको दिनमा मैले पनि बाटो बिराएकै व्यक्ति हुँ होइन, धेरै साथीहरूले चिन्नुहुन्छ होला, देख्नु भएको होला। र त्यो बाटो बिराएको व्यक्तिलाई 12 वर्ष अगाडि सही बाटोमा लिएर आएर यो ठाउँसम्म यसरी ए गर्नुपर्छ है भन्ने धेरै अरूमध्ये एकजना ज्ञानेन्द्र शाही मेरो शिक्षक पनि हो, मेरो टिचर पनि हो, उमेरमा सानै भए पनि साँच्चीकै खुसी लाग्छ। कहिले पनि असत्य नगर्ने, कहिले पनि अरूको कुभलो नचाहने व्यक्तिले के हामी सबैजना नेपाल राष्ट्रको लागि कुभलो चाहन्छ? साँच्चीकै चाहँदैन। र धेरै साथीहरू भन्ने गर्नुभएको छ। अन्त्यमा के भन्न चाहेँ भनेदेखि खालि बोल्ने मात्रै हो कि क्या हो, खै त काम गरेको भन्नुहुन्छ। अब अहिले तराईमा बाढी गइरहेको छ, अस्ति शनिबारै जानु पर्थ्यो। हाम्रो नेपालको लागि नेपाली अभियानको टिम र म लगायत ज्ञानेन्द्र शाही पनि जाने हुनुहुन्छ। हामी 100 बोरा चामल अनि 50 बोरा कपडा हाम्रो कौशलटारका कुमार शिवदाईहरूले जम्मा गरिदिनु भएको छ। 100 बोरा चामल पाटन अस्पतालले हामीलाई औषधि दिएको छ। मध्यपुर ठिमी हाम्रो विष्णुराज कार्की हुनुहुन्छ, उहाँले हामीलाई डाक्टर र औषधि दिनुभएको छ। हामी त्यो अभियानमा यसै गरी जाँदैछौँ, चाँडै जाँदैछौँ, गरी पनि रहेको छौँ, सम्पर्कमा छौँ। तर सबै काम एकैपल्ट गर्नु पनि एउटा अलिकति गाह्रो र अप्ठ्यारो हो। र हामी चाँडै नै नेपालको लागि नेपाली अभियान हामी तराई पनि जाँदैछौँ। 70 भिट गाउँ जहाँ बाढी प्रभावित क्षेत्र छ, त्यहाँ पनि हाम्रो एकदम भनौँ न आफ्नो सहानुभूति भइरहेको छ, काम गरिरहेकै छौँ। नेपालको लागि नेपाली अभियान कुरा मात्रै गर्ने होइन है, काम पनि गरिरहेकै छ भनेर तपाईँलाई विश्वास दिलाउन चाहे। र फेरि पनि मैले 2 पटक भनिसकेँ, 3 पटक भन्छु, सुर्खेतमा त्यसरी यातना खेपिसकेपछि ज्ञानेन्द्र शाहीको उचाइ अति माथि पुगेको थियो। आज भक्तपुरमा है, भक्तपुरमा विशेष भक्तपुरमा सूर्यविनायकमा थोरै सूर्यविनायकमा चाहिँ नि यो आज अलिकति विरोध देखेर चाहिँ नि साँच्चीकै खुसी लागेको छ। विरोध हुनुपर्छ है, खोर्सानी खाएपछि पिरो हुनुपर्छ।
होइन? किनकि सही काम सही कुराको लागि अलिकति विरोध भएको हो र त्यो विरोधले गर्दाखेरि चाहिँ नि ज्ञानेन्द्र शाहीको हाइट अझ धेरै माथि उच्च पुगेको छ जस्तो लागेको छ। मैले फेरि पनि भने र ज्ञानेन्द्र शाही के हुन्छ बोलेर भन्ने धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँ, मिडियाका साथीहरूलाई धन्यवाद भन्न चाहेँ। र ज्ञानेन्द्र शाही बोलेपछि केही न केही त हुने रहेछ, साँच्चीकै हुने रहेछ, मान्छेको मुटु काँप्दो रहेछ। किनकि सत्य जसले असत्य गर्छ, जो असत्यको बाटोमा छ, जो असत्यलाई प्रोत्साहन गरेर हिँडिरहेको छ, जो असत्यलाई साथ दिइरहेको छ, त्यही व्यक्तिहरूको मुटु काम्ने हो। विरोध त्यस्तै व्यक्तिहरूले गर्ने हुन्, विरोध गर्न पाइन्छ है। त्यही भएर मैले आफ्नो मन्तव्य यहीँ छुट्याउन चाहेँ। धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद। र फेरि पनि भन्छु, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। नमस्ते।